नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। एमसीसी सहयोग सम्झौताबारे सरकार र सत्तारुढ दलको धारणा बाझियो। इन्डो प्यासिफिक रणनीतिको अङ्ग नभएको प्रश्न नहुन्जेल अनुमोदन नगर्ने नेकपा स्थायी समितिको निर्णय। सहरी क्षेत्रमा थुप्रिएका 13,000 शिक्षकलाई अभाव झेलिरहेका ग्रामीण विद्यालयमा पठाउने प्रक्रिया सुरु। 7,000 स्वास्थ्यकर्मी भने दुर्गममा जानै मानेनन्। उत्पादनमूलक उद्योगमा लगानीकर्ताको अरुचि, नयाँ उद्योग दर्ता हुने क्रम 31% घटेको सरकारकै तथ्यांक। जनआक्रोश मत्थर पार्न भारतीय प्रधानमन्त्री मोदीको सम्बोधन, नागरिकता कानुनबारे विपक्षी दलले जनतामा भ्रम छरेर राजनीति गरेको आरोप। र चितवन राइनोज र बुटवल ब्लास्टर्स पोखरा प्रिमियर लिगको प्लेअफमा धनगढी ब्लुज लिग चरणबाटै बाहिरियो।
सत्तारूढ नेकपाले अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता तत्काल अगाडि नबढाउने निर्णय गरेको छ। पार्टीको 8 दिन चलेको स्थायी समिति बैठकले अमेरिकाले इन्डो प्यासिफिक रणनीतिको अंग नभएको प्रष्ट नपारेसम्म एमसीसी सम्झौता संसदबाट अनुमोदन नगर्ने निर्णय गरेको हो। सरकारले 27 महिना पहिले गरेको 55 अर्ब रुपैयाँ अनुदान सम्बन्धी सम्झौतालाई लिएर बैठकमा विवाद भएको थियो। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्षका सदस्यले एमसीसी कुनै गठबन्धन नभई आर्थिक सहयोगसँग मात्र सम्बन्धित भएकाले अनुमोदन गर्नुपर्ने बताएका थिए। अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल निकट केही सदस्यले भने एमसीसी इन्डो प्यासिफिक रणनीतिको अंग भएकाले अनुमोदन गर्ने नहुने अडान लिएका थिए। बैठकले यस विषयमा सरकारले अमेरिकी सरकारलाई पत्राचार गर्ने र अमेरिकाले प्रश्न पारेपछि मात्र निर्णय गर्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
एमसीसीका सन्दर्भमा यो हिन्द प्रशान्त रणनीति, इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरा अमेरिकी सरकारद्वारा पनि औपचारिक र आधिकारिक रूपमा स्पष्ट पार्न अनुरोध गर्दै र त्यस्तो स्पष्ट भएको स्थितिमा यो एमसीसीको प्रस्तावलाई यसमा भएका अन्य भाषा परिमार्जनका सम्भावनाहरूको बारेमा प्रधानमन्त्री र सरकारसँग छलफल गरेर समाधान गर्न प्रयत्न गर्दै अघि बढाउने निर्णय गरियो।
यो मिलेनियम च्यालेन्ज कर्पोरेसन को कुरा छ। यस सम्बन्धमा जे जति कुराहरू सम्झौतामा आएका छन् सच्याउनु पर्ने भन्ने कुरा, ती कुरा स्पष्ट हुनुपर्छ र अमेरिकी सरकारले यो इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन भन्ने कुरा प्रष्ट गर्नुपर्छ र यस सम्बन्धमा प्रधानमन्त्री सहित र सचिवालयका सदस्यहरू बसेर यी सबै कुराहरू स्पष्ट भएपछि मात्रै अनि त्यसमा अन्तिम निर्णय हुन सक्छ भन्ने कुरा भएको छ। र त्यसको साथसाथै नागरिकता सम्बन्धी विषय जो संवेदनशील छ र त्यो विषयमा पनि यसभन्दा अगाडि बालुवाटारमा भएको छलफलको अध्यक्षले स्मरण गर्नुभएको छ र तत्सम्बन्धमा त्यसलाई छिटो अगाडि बढाउने भन्ने कुरा भएको छ।
स्वास्थ्यका कारण बैठकमा सहभागी नभएका अध्यक्ष एवं प्रधानमन्त्री ओली भने सम्झौता संसदको जारी अधिवेशनबाट अनुमोदन गराउने पक्षमा छन्। उनले सम्झौता यसअघि नै अनुमोदनका लागि संसद बैठकमा प्रस्तुत नगरेर तत्कालीन सभामुख कृष्णबहादुर महराले गल्ती गरेको अभिव्यक्ति दिएका थिए। बैठकले अध्यक्षको राजनीतिक प्रतिवेदन सदस्यहरूले उठाएका विषयलाई समेट्ने गरी पारित गरेको छ। यस्तै वामदेव गौतमलाई उपाध्यक्ष बनाउन विधान संशोधन गर्ने प्रस्ताव पनि पारित भएको छ। केन्द्रीय समितिको बैठक पुस 23 गते बोलाउने निर्णय स्थायी समितिले गरेको छ। बैठकले नेपाली भूमिबाट भारतीय सुरक्षा फौज तत्काल हटाउन र सीमा विवाद कूटनीतिक तहबाट समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। यस्तै लिम्पियाधुरा सहितको भूमि समेटेर नयाँ नक्सा जारी गर्न पनि स्थायी समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभाको निर्वाचनपछि नेकपा अध्यक्ष केपी शर्मा ओली 2/3 भन्दा बढी मत पाएर सरकारको नेतृत्वमा पुगेका थिए। त्यसबेला उनलाई राष्ट्रिय जनता पार्टीले समेत समर्थन गरेको थियो।
तर संविधान संशोधन लगायतका मागमा चासो नदेखाएको आरोपसहित राजपाले एक वर्ष नबित्दै समर्थन फिर्ता लिएर प्रतिपक्षमा बसेको 10 महिना नबित्दै फेरि सत्तामा जान साइत कुरिरहेको छ।
आफैले दिएको समर्थन फिर्ता लिएको एक वर्ष नपुग्दै राजपा फेरि सिंहदरबार जान खुट्टा उचालेको छ। सत्तारूढ दल नेकपाले आसन्न राष्ट्रिय सभा निर्वाचनमा प्रदेश 2 का लागि राजपासँग गठबन्धनको सहमति गरेर सत्ता साझेदारीको संकेत गरेको छ। जबकि सरकारमै सामेल समाजवादी पार्टीले पनि सहमतिको सुइको समेत पाएन। सत्ता प्रवेशलाई राजपाले आफ्ना माग पूरा गर्ने उपायका रूपमा बुझेको छ।
प्रदेश सरकार, केन्द्रीय सरकार सबैका बारेमा नयाँ विचार गर्न सक्छौँ, तर त्यसका लागि नेकपाले जुन संवादहीनता थियो हाम्रो, कहिले बोल्दै बोल्दैनथ्यौँ हामी, एकअर्कोको बैठकमै जाँदैनथ्यौँ, हो त्यो चाहिँ राष्ट्रसभाको निर्वाचनले टुटाइदिएको छ, एउटा साइज जुराइदिएको छ। अहिले आएर संवाद र सहमतिका प्रक्रियाहरू अगाडि बढेका छन्। अब सबै राष्ट्रको कुराहरूमा सबै मूल राजनीतिमा पनि विषम परिस्थितिमा पनि आपसी सरसल्लाह सरसुझाव गरिरहने भन्ने एउटा निधो गरेका छौँ। तसर्थ आशाहरू पलाएको छ। स्थिर सरकारसँग आशा राख्नु हाम्रो अधिकार पनि हो।
त्यसो त सत्तापक्ष पनि राजपा बाहिरिँदा उसको सम्भावित रणनीतिप्रति सशङ्कित थियो, तर राजपा र समाजवादीलाई पालै पालो सत्ताको साथ चखाउने नेकपाको रणनीतिले दुवै क्षेत्रीय दलबीच दरार उत्पन्न गराएको छ। बुधबारको चुनावी सहकार्यको सहमतिले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई सङ्घीय संसदमा मात्र बलशाली बनाउँदै छैन, प्रदेश 2 मा समेत नयाँ सत्ता समीकरणको ढोका खोलिदिएको छ।
पहिलासम्म के भनिन्थ्यो भने हामी प्रभुसत्ता चाहन्छौँ, सत्ता चाहिँदैन। तर यो जुन सम्झौता भएको छ त्यसले राजपाको सत्ताको अंशयारीको बाटो खोलेको छ, ढोका खुलेको छ। अरू पक्षहरू अहिले अमूर्त छन्, तर यसले सङ्घीय सरकारमा उहाँको सहभागिता र प्रदेश सरकारमा नयाँ समीकरणको सुरुवातको ढोकाहरू खुल्न सक्छ। राजपाको यो संसदले, यो प्रयासले, संसदभित्रको यो प्रयासले मधेसको राजनीतिलाई मात्र तुहाएको छैनन्, लोकतान्त्रिक राजनीतिलाई कमजोर र साँघुरो बनाएको छ।
स्रोतका अनुसार राजपाले सरकारमा सहभागी हुन केही राजनीतिक मागका अलावा उपसभामुख र कम्तीमा 2 मन्त्रालय मागेको छ। त्यसमा प्रधानमन्त्री ओली पनि सकारात्मक छन्। सरकार गठनको 2 वर्ष नपुग्दै विपक्षी राजपाको सरकारमा जाने तर्खरले केन्द्रदेखि क्षेत्रीय राजनीतिमा प्रतिस्पर्धी समाजवादी पार्टीलाई भने पिरोलेको हुनुपर्छ। कान्तिपुर समाचारका लागि वीरगञ्ज सहकर्मी उपेन्द्र ठाकुर र क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
पार्टी र सरकारका काममा अनावश्यक चासो राखेकोमा आलोचना खेपिरहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार स्थायी समितिको बैठक चलिरहेकै बेला नेकपाका आधा दर्जनभन्दा बढी नेतालाई बोलाएर छलफल गरिन्। केही पहिले नेकपाका दुई अध्यक्षको शक्ति बण्डाको सहमति हुनुअघि नेताहरूलाई शीतल निवासमा आमन्त्रण गरेका थिए। राष्ट्रपति भण्डारीको यो सक्रियतालाई कसरी बुझ्ने भनेर सहकर्मी डिपी उपाध्यायले संविधानविद विपिन अधिकारीलाई सोधेका छन्।
शनिबार नेकपाको बैठक चल्दा चल्दै राष्ट्रपति कार्यालयबाट बोलाएपछि नेताहरू लाइन लागेर शीतल निवास गए। कसरी बुझ्ने यो घटनालाई?
यस्ता घटनाहरू दोहोरिरहेका छन्। अब यसको कारण के हो भन्ने कुरो मिडियामा स्पष्ट रूपमा आएको छैन। मिडियाले त खेदो खनेको छ। हो, बैठक छोडेर मान्छे त्यता लागेका हुन्, राष्ट्रपतिको कुनै भूमिका छ भन्ने कुरो त राष्ट्रपतिले अब आफैले रेडियोमा फुक्ने कुरो भएन, उहाँको संयन्त्रले चाहिँ त्यसका बारेमा स्पष्ट गर्नुपर्दछ। तर अब त्यस्ता कुराहरू भइराख्नु पनि या आइराख्नु पनि ठिक छैन, किनभने यसका बारेमा सत्य के हो त्यो आम जनतालाई जानकारी दिनुपर्छ राष्ट्रपति कार्यालयले।
यसभन्दा अगाडि पनि पार्टी होस् वा सरकारले महत्त्वपूर्ण निर्णयहरू गर्दा कहिले दुईटै अध्यक्ष पुग्ने त कहिले बैठक चल्दा चल्दै जहाँ महत्त्वपूर्ण राजनीतिक छलफल भइरहेको बेला राष्ट्रपति कार्यालयमा लाइन लागेर जानुपर्ने, स्वयं राष्ट्रपतिको भूमिका वा उहाँ आफै कति संवेदनशील हुनु जरुरी छ यस्तो विषयमा?
यसमा राष्ट्रपतिले संवेदनशील हुनुपर्दछ। राष्ट्रपतिको कार्यालय बदनाम हुनु भनेको त्यो एउटा ठुलो उपल्लो स्तरको जुन एउटा राज्यको संस्था छ त्यो विवादमा आउनु भनेको कसैका लागि पनि राम्रो होइन, किनभने धेरै अप्ठ्यारो परिस्थितिमा त्यो संस्थाको प्रयोग राष्ट्रका लागि हुनुपर्ने।
यहाँनिर राष्ट्रपति आफै सक्रिय हुन खोज्दै हुनुहुन्छ वा सरकार र त्यसमा रहेका दलका नेताहरू राष्ट्रपतिलाई बढी स्पेस दिइरहेका छन्?
मैले जानेसम्म राष्ट्रपतिको त्यो सक्रिय बन्ने त्यस्तो किसिमको उहाँको सोचाइ या त्यस्तो किसिमको दृष्टिकोण मैले देखेको छैन। त यति कुरा हुँदाखेरि पनि राष्ट्रपति कार्यालयले यो कुरोहरू व्यवस्थापन गर्न नसक्नु भनेको चाहिँ त्यो कमजोरी नै हो। त्यो
त्यसमा अझै अलिकति सिधै अपेक्षा गरे आन्सरको, राष्ट्रपति कार्यालय आफै यो कुरामा इन्भल्भ छ वा दलका नेताहरू वा मन्त्रीहरू त्यहाँ बढी जान खोजेर, चाकडी गर्न खोजेर बढी त्यस्तो विवादमा आइरहेछ।
मलाई राष्ट्रपति कार्यालय या राष्ट्रपति आफ्नै सक्रियता होला जस्तो लाग्दैन। एकदम स्पष्ट रूपमा म यो कुरो भन्न चाहन्छु। तर हाम्रो यति ठुला नेताहरू उनीहरू त्यो नकचरो जस्तो तपाईँ जति बेला मन लाग्यो, जुन बेला मन लाग्यो चाहिँ ठाउँ कुठाउँ नहेरिकन, राष्ट्रपतिको गरिमालाई नबुझिकन, त्यसको संवैधानिक हैसियत नबुझिकन ग्वार्र जाने ग्वार्र आउने देशका ठुला राजनीतिज्ञहरू, प्रधानमन्त्रीले नै भयो या पार्टीका अध्यक्षहरू या अपोजिसनका लिडरहरू, उहाँहरूले राष्ट्रपतिको हैसियत र गरिमा बुझिदिनु भयो भने यस्ता काम कारबाही हुँदैनन्। खालि राष्ट्रपतिको कार्यालय मात्र टाउकोमा हालिदिएर भयो त?
स्वयं उहाँले आफ्नो पदको गरिमा बुझ्नु कति जरुरी छ?
त्यो एकदमै जरुरी छ, त्यो जरुरी छ र मलाई लाग्दछ यस्ता कुराहरूबाट एकदमै बच्नुपर्छ।
पार्टी र सरकार सञ्चालनको महत्त्वपूर्ण विषयमा छलफल भइरहेको थियो। यदि राष्ट्रपतिले बोलाएकै भए पनि लाइन लागेर नेताहरू नगएको भए के बिग्रिन्थ्यो?
त्यो केही बिग्रिने थिएन। मलाई लाग्दछ यस्ता कुराहरूका बारेमा तपाईँ सधैँ व्यक्तिगत मिटिङ नै राष्ट्रपतिसँग गर्नुपर्छ भन्ने छ र टेलिफोनबाट कुरा गर्न सकिन्छ। अब एउटा सबैका चाहिँ आफ्ना सम्पर्क सूत्रहरू हुन्छन्, राष्ट्रपति कार्यालयको त झन् धेरै होला, प्रधानमन्त्रीहरूको झन् धेरै होला।
संविधानको संरक्षक देशको पहिलो संस्था हो राष्ट्रपति कार्यालय। उहाँले आफ्ना गतिविधिहरू सञ्चार माध्यममा नागरिक समाज जताततैबाट क्वेसन उठिसकेपछि पार्टी र सरकारमा हस्तक्षेप वा त्यस्तो देखिने गरी गरेको भए पनि नगरेको भए पनि देखिने गरी आउनुहुन्न, अब यहाँबाट बच्नुपर्छ भनेर वा त्यसको बारेमा बोल्नु कति जरुरी छ? अब
त्यसको उचित व्यवस्थापन गर्नुपर्दछ र जहाँ अनावश्यक किसिमको एउटा क्रिया प्रतिक्रियाहरू चाहिँ भइरहेको देखिन्छ, हामीले प्रेसलाई इन्फर्म गरिदिनुपर्छ। त्यति गरिमामय जुन संस्था छ त्यसले आफ्नो हैसियत कसरी जोगाउने भनेर त चिन्तित हुनुपर्दछ।
यस्तो बेलामा यस्ता घटनाहरूका समाचार आइरहेको बेला वा यस्ता घटना भइरहेको बेला यसले संविधानलाई के असर पर्छ र स्वयं राष्ट्रपतिको गरिमालाई के असर पर्छ?
मलाई लाग्दछ संविधानलाई पनि असर पर्दछ, किनभने हाम्रो देशको संवैधानिक परिपाटीमा राष्ट्राध्यक्ष भनेको संवैधानिक हैसियत छ कि राजनैतिक कुनै पनि किसिमको काम कारबाहीमा राष्ट्रपतिले संलग्न हुने होइन। कुनै पार्टी विशेषका लागि राष्ट्रपतिले आफ्नो पद र हैसियतको प्रयोग गर्नुभयो भन्ने लाग्दछ अनि त्यसले चाहिँ राष्ट्रपतिको पद र गरिमा दुइटैलाई कमजोर बनाउने हो। राष्ट्रपतिको पद भनेको विवेकको प्रयोग गर्ने पद हो नि त। त्यस्तो अवस्थामा यस्ता जुन झिना मसिना कुराहरूले राष्ट्रपतिको व्यक्तित्वलाई यदि यसरी बढार्न लाग्यो भने अनि राष्ट्रपतिको जुन एउटा पदीय जुन उत्तरदायित्व वहन गर्ने बेलामा त्यसको बल पुग्दैन।
सरकारले सामुदायिक विद्यालयमा करिब 2 दशकदेखि पेचिलो बनेको शिक्षकको दरबन्दी मिलान प्रक्रिया सुरु गरेको छ। मिलानकै लागि मन्त्री परिषदले दरबन्दी पुनः वितरण गरेको छ। जसअनुसार झन्डै 13,000 शिक्षकका दरबन्दी बढी भएका ठाउँबाट अभाव भएका ठाउँमा पठाइँदैछ।
भक्तपुरको लोकन्थली स्थित 3.5 दशक पुरानो आधारभूत विद्यालयमा शिशुदेखि 5 कक्षासम्म नियमित पढ्न आउने विद्यार्थी 20 जना भन्दा बढी छैनन्। तर शिक्षक भने 8 जना छन्। एउटा कक्षामा 4-5 जना भन्दा बढी विद्यार्थी नभएकाले शिक्षकले पठन पाठनमा पनि खासै मन लगाउँदैनन्।
विद्यार्थी सङ्ख्या भनेको कुनै वर्ष बढ्छन्, कुनै वर्ष घट्छन्, त्यो थाहा हुँदैन। हाम्रो स्थानीय निकाय अथवा हाम्रा जुन सरकारी स्कुलमा चाहिँ ज्याला मजदुरीका बच्चा जो कापी कलम पनि किन्न नसक्ने बच्चाहरू पढ्छन्। त्यस्तो भएपछि अब नियमित पनि हुँदैनन्। अब त्यो कारणले कहिले बच्चा छैनन् भनेर अब त्यो दरबन्दी मिलान गरेर अन्त यति बेला चाहिँ अन्त लानु अथवा कहाँ बढी छ भन्नु चाहिँ अलिकति उपयुक्त नहोला कि जस्तो लाग्छ।
विद्यार्थीको अनुपातमा शिक्षकको सङ्ख्या धेरै भएको यो एक्लो विद्यालय होइनन्। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाका 18वटा विद्यालयमा प्राथमिक तहका मात्र 37 शिक्षक बढी छन्। काठमाडौँ महानगरपालिकामा त 528 शिक्षक बढी भएका छन्। धेरै क्षेत्रमा शिक्षक नभएर समस्या परेका बेला सहरी क्षेत्रमा विद्यार्थी र शिक्षकको अनुपात मिलाउन सरकारले दरबन्दी पुनर्वितरण गरेको छ। शिक्षा मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले 12,827 दरबन्दी बढी भएका ठाउँबाट कम भएको क्षेत्रमा मिलान गर्ने निर्णय गरेको छ। पहुँच प्रयोग गरी सहरी क्षेत्रका विद्यालयमा थुपारिएको दरबन्दी अब अभाव झेलिरहेका विद्यालयलाई दिइनेछ।
कुनै चाहिँ पालिकामा जस्तै प्राथमिक तहको बढी छ, तर त्यही पालिकामा चाहिँ यदि निम्न माध्यमिक र चाहिँ माध्यमिकको चाहिँ यदि घटी छ भने हामीले पहिला चाहिँ त्यसमा गणना गर्छौँ र त्यो चाहिँ पुल चाहिँ त्यसमा गणना गर्छौँ। त्यसमा गणना गर्दा पनि बढिरहेको मात्रै चाहिँ त्यो चाहिँ जिल्लाको पुलमा बस्छ र त्यो कारणले गर्दाखेरिमा चाहिँ र त्यसरी मिलान गर्दाखेरि पहिला चाहिँ त्यो पालिकामा चाहिँ बढी भएको दरबन्दी अर्को पालिकामा चाहिँ त्यो चाहिँ त्यहाँ गणना हुन्छ र त्यो अनुसार हामीले हिसाब गर्छौँ।
दरबन्दी मिलानको सवाल निकै अघिदेखि उठे पनि मन्त्रालयले पन्छाउँदै आएको थियो। शिक्षकहरू सहर छाडेर गाउँ जान नमान्ने र अनेक पहुँच प्रयोग गरेर सहरमै केन्द्रित हुने प्रवृत्तिले सिर्जित यो समस्या अबका दिनमा हुन नदिनेतर्फ पनि उत्तिकै सचेत रहनु आवश्यक छ। कान्तिपुर समाचारका लागि उदयपुरबाट परशुराम थापा र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
यता स्वास्थ्य क्षेत्रको स्थिति पनि त्यस्तै छ। स्वास्थ्य मन्त्रालयका कर्मचारीले समायोजन गरेको स्थानमा जान अटेर गरेपछि त्यसको असर बिरामीको उपचारमा परेको छ। स्वास्थ्य कर्मीको अभावमा दुर्गम स्थानका चौकी बन्द जस्तै अवस्थामा छन्। समायोजन गरेका मध्ये 7000 कर्मचारी विभिन्न बहानाबाजी गरी घर पाएका स्थानका लागि दौडधुप गरिरहेका छन्।
स्वास्थ्यकर्मी नभएकाले दोलखाको सैलुङ गाउँपालिकाका दुईवटा प्रसुति सेवा केन्द्र बन्द भएका छन्, जसका कारण ती गाउँका गर्भवती महिलाले सदरमुकाम धाउनुपर्ने बाध्यता छ। दरबन्दी अनुसार स्वास्थ्यकर्मी नभएका स्वास्थ्य संस्था जिल्लामा धेरै छन्। जिल्लाका 52वटा स्वास्थ्य चौकी र एउटा अस्पतालमा 55 जना हेल्थ असिस्टेन्टको दरबन्दी रहेकामा 19 जना मात्र कार्यरत छन्। कर्मचारी नभएकैले 2 दर्जन स्वास्थ्य चौकी बन्द हुने अवस्थामा छन्।
जम्मा चाहिँ हामीसँग अब अहिले एचए चाहिँ जिल्लाभरिमा 12 जना 13 जना मात्रै हुनुहुन्छ। त्यसै गरी अहेबको सङ्ख्या पनि न्यून छ, अनमिसको सङ्ख्या पनि न्यून छ। कतिपय स्थानमा चाहिँ अब जुन सामुदायिक स्वास्थ्य केन्द्रको लागि करारमा अहेब र अनमी लिएर चलाउने प्रावधान छ, त्यहाँबाट चाहिँ स्वास्थ्यकर्मीलाई तानेर स्वास्थ्य चौकीहरूको सेवा प्रवाह गर्ने अवस्था पनि छ र यसले गर्दाखेरि पक्कै पनि सेवा प्रवाहमा असर पुगेकै छ।
जिल्ला अस्पताल प्युठानमा 14 जना स्वास्थ्यकर्मीको दरबन्दी रहेकामा 2 वर्षदेखि 4 जना मात्र कार्यरत छन्। समायोजनपछि पनि कर्मचारी नथपिएकाले बिरामीहरू उपचार नगराई फर्कन बाध्य छन्।
अब दुई पटक तिन पटक फर्किरहेको छौँ, निमै औषधि पाइएको छैन। यो अस्पतालमा आए पनि भयो नआए पनि भयो, बिमा गर्ने हो कि छोड्ने हो कि थाहा छैन। पुरा रोग अनुसार डाक्टर पनि छैन, खै दाँत दुखेर समस्या परिरह।
सरकारले कर्मचारी समायोजनको काम सकेको घोषणा गरेको 10 महिना भयो, तर स्वास्थ्य सेवातर्फ अझै सबै कर्मचारीको समायोजन भएको छैन। 27,500 मध्ये 500 कर्मचारीको समायोजन गर्न बाँकी छ। समायोजन भएका मध्ये 7,000 भन्दा बढीले आफू अनुकूल नभएको भन्दै गुनासो दर्ता गराई घरपायक स्थानमा खटाउनका लागि दौडधुप गरिरहेका छन्। त्यसमध्ये 3,000 कर्मचारीको गुनासो सम्बोधन गर्न नसकिने खालको रहेको मन्त्रालयको भनाइ छ।
गुनासो 7,000 जतिको हो। 7,000मा हामीले 1,000 को गुनासो, 1,000 1,100 जतिको गुनासो सम्बोधन गरिसकेका छौँ। बाँकी 5-6 हजारको गुनासो, 6-7 हजारको गुनासो छ, त्यो पनि हामी अब छिटै सम्बोधन गर्छौँ। र केही मान्छेको अब 2-3 हजारको सम्बोधन गर्न सकिँदैन। जस्तो सबैले काठमाडौँ मागेको छ, हामीले सक्दैनौँ, सबैले जनकपुर मागेको छ, त्यो पनि सक्दैनौँ, होइन। त्यसलाई मिल्ने जति, होइन, कानुनले दिने जति, दरबन्दी पुग्ने जति मान्छेलाई सकेसम्म सबैलाई उहाँहरूले माग अनुसार हामी गर्छौँ।
समायोजन गरेको तह र खटाएको स्थानमा खटिएर जिम्मेवारी वहन गर्नु कर्मचारीको दायित्वभित्रै पर्छ। तर स्वास्थ्य सेवाका कर्मचारीले दायित्व मात्र भुलेका छैनन्, जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गरिरहेका छन्। कर्मचारीलाई तोकिएको स्थानमा खटाउन नसक्नु मन्त्रालयको पनि लाचारी हो। कान्तिपुर समाचारका लागि दोलखाबाट केदार शिवाकोटी, प्युठानबाट शमशेर विक्रम जीसी र क्यामेरामा सञ्जय लुइटेलका साथ कृपाल गौतमको रिपोर्ट।
विश्वमा महँगा मानिने सेतो हेरोइन, कोकिन जस्ता लागू औषधका प्रयोगकर्ता नेपालमा अत्यन्त न्यून छन्। तर अन्तर्राष्ट्रिय कारोबारी ती महँगा लागू औषध ओसार पसारमा भने नेपालकै बाटो प्रयोग गर्दै आएका छन्। कतिसम्म भने 28 घण्टाभन्दा बढीको उडान समय रहेको ब्राजिलबाट समेत कोकिन कारोबारीले नेपालकै बाटो प्रयोग गरी युरोप र हङकङ पठाइरहेको पाइएको छ।
शनिबार साँझ करिब 8:30 बजे हङकङ जान लागेका बेलारुसका दुई युवा युवती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्क्रिन नम्बर 1 मा रोकिए। सुटकेसभित्र हेर्दा सामान्य ज्याकेट, तर ज्याकेटभित्र छुट्टै खोल बनाएर 15 करोड रुपियाँभन्दा बढीको 6 किलो कोकिन राखेर सिलाइएको थियो। यस लागु औषधको यात्रा पनि उत्तिकै रोचक छ। दक्षिण अमेरिकी मुलुक ब्राजिलबाट इथोपिया, भारत हुँदै ब्राजिलका नागरिक 2 साता अघि काठमाडौँ आएका थिए। उडानमै 28 घण्टा लाग्ने ब्राजिलबाट 6 किलो कोकिन हङकङ लैजान काठमाडौँलाई ट्रान्जिट बनाइएको हो। ब्राजिलका नागरिकले यो लागु औषध नेपालसम्म ल्याउने मात्रै जिम्मा पाएका थिए। नेपालबाट हङकङ पुर्याउन बेलारुसको अर्को जोडी काठमाडौँ आइपुगेको थियो। तर लाजिमपाट स्थित एउटै होटलमा रहे पनि एकले अर्कालाई चिन्दैनथिए। त्यही बेला नेपाल प्रवेशदेखि लागु औषध ब्युरोको निगरानीमा परेका चारैजना उम्किन सकेनन्।
विभिन्न रुटहरूमा यिनीहरूले ट्राई गरिरहेको छ। ट्रायल एन्ड इरर हो यिनीहरूको। कुन रुटबाट जाँदा समेटिन्छन् सबै यिनीहरू पनि सफल हुँदैनन् नि। भने यदा कदा चाहिँ विभिन्न किसिमका रुटहरू प्रयोग गर्छन्, जसरी पनि त्यसको चाहिँ ती आफ्नो प्रोडक्सनलाई चाहिँ कसरी अन्तिम युजरसम्म पुर्याउने भन्ने यिनीहरूको प्रयास हो। जुनसुकै रुटहरू पनि यिनीहरूले युज गर्न सक्छ।
करिब 8 वर्षअघि नेपालमा पहिलो पटक कोकिन बरामद भएको थियो। तर पछिल्ला वर्षमा दक्षिणी अमेरिकाबाट हङकङ, भारत र युरोप लैजान कारोबारीले नेपाललाई ट्रान्जिट बनाएका धेरै घटना सार्वजनिक भएका छन्। गत 5 वर्षमा मात्रै करिब 1 अर्ब बराबरको 50 किलो कोकिन बरामद भएको छ।
हाम्रो नेपालको सन्दर्भमा के छ भनेदेखि यो नेपालमा खपत हुने ड्रग्स अन्तर्गत पर्दैन यो, र नेपाललाई ट्रान्जिट बनाएर यिनीहरूले मूलत चाहिँ एसियन कन्ट्री, त्यसपछि आएर इस्ट एसियन, मिडल इस्ट कन्ट्रीहरू र युरोपियन कन्ट्रीहरूमा चाहिँ यिनीहरू सप्लाई गर्ने चाहिँ यिनीहरूले जमर्को गरेको प्रयास गरेको जस्तो देखिन्छ।
जुन देशको विमानस्थलको सुरक्षा कमजोर देखिन्छ, लागु औषध कारोबारीले त्यहीँको विमानस्थल प्रयोग गर्छन्। तर नेपालको विमानस्थलमा भने प्रहरीको सूचना र निगरानी बाहेक लागु औषध परीक्षण गर्ने उपकरण समेत छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
सरकारले लगानीको वातावरण बनेको दावी गरे पनि लगानीकर्ता भने अझै आश्वस्त हुन नसकेको तथ्याङ्कले देखाएको छ। सरकारकै आँकडा अनुसार गत वर्षको तुलनामा नयाँ उद्योग दर्ता हुने क्रम 31% घटेको छ। सरकारले उच्च प्राथमिकतामा राखेको उत्पादनमूलक क्षेत्रमै उद्योग सङ्ख्या र लगानी दुवैमा गिरावट आएको छ।
उद्योग दर्ता गर्दाको झन्झटिलो प्रक्रिया अन्त्य गर्न भन्दै सरकारले जेठ 1 गतेदेखि एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्यायो। यो केन्द्र सञ्चालनमा ल्याउनु अघि सरकारले उद्योग व्यवसायसँग सम्बन्धित केही कानुन संशोधन समेत गरेको थियो, तर यसबाट लगानीकर्ता आकर्षित नभएको सरकारकै तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष साउनदेखि मङ्सिरसम्म 243वटा नयाँ उद्योग दर्ता भएका थिए भने यो वर्ष सोही अवधिमा 31% कम अर्थात् 168वटा उद्योग मात्र दर्ता भएका छन्। अझ उत्पादनमूलक क्षेत्रमा नयाँ उद्योगको प्रवेश आधाले घटेको छ।
अब अहिलेको मुख्य च्यालेन्ज भनेको कम्पिटिटिभ एडभान्टेज जुन जहाँ छ हाम्रो प्रतिस्पर्धात्मक क्षमता, लाभको सेक्टर, त्यसमा बढी चाहिँ फोकस गर्नुपर्ने अवस्था छ। अर्को हाम्रो च्यालेन्ज भनेको उत्पादकत्व बढाउने हो। उत्पादकत्व बढाउने भनेको कम समयमा कम लागतमा बढी प्रतिस्पर्धी र गुणस्तरीय वस्तुको उत्पादन गर्ने र त्यो उत्पादनलाई निर्यात गर्ने नै हो।
गत आर्थिक वर्ष 5 महिनामा 99 अर्ब 71 करोड रुपैयाँ पुँजीसहितका उद्योग दर्ता भएकामा यसपालि सोही अवधिमा उद्योगमा पुँजी लगानी 85 अर्ब 83 करोड रुपैयाँमा खुम्चिएको छ। उत्पादनमूलक उद्योगमा लगानी 29 अर्ब 6 करोड रुपैयाँबाट 12 अर्ब 2 करोड रुपैयाँमा झरेको छ, जबकि देशभित्र रोजगारी बढाउन र आयात निरुत्साहित गर्नका लागि उत्पादनमूलक क्षेत्रमा लगानीको खाँचो छ। तर यो क्षेत्रमा घट्दो लगानीले निजी क्षेत्रको लगानी व्यापारमै केन्द्रित रहेको देखाउँछ।
जग्गाको हो, दोस्रो पूर्वाधार सेवाको चाहिँ गुणस्तरीय पूर्वाधार सेवाको उपलब्धता नहुनु हो, तेस्रो यो दक्ष जनशक्ति अथवा अर्धदक्ष जनशक्ति जुन कामदारहरू श्रमिकहरूको आपूर्ति हैन सहज नहुनु हो, चौथो चाहिँ उनीहरूलाई पुँजी पनि अलि धेरै चाहिन्छ। पुँजीको चाहिँ उपलब्धताको पनि समस्या छ, बाहिरबाट पुँजी ल्याउन खोज्दाखेरि त्यसलाई सहज गरिदिनु पर्यो, विदेशी लगानीकर्ताबाट उसले ल्याउला अथवा यहीँ चाहिँ आन्तरिक पुँजी बजारबाट अथवा ब्याङ्क वित्तीय संस्थाबाट पुँजी उपलब्ध गराउने कुरामा पनि सरकारले चाहिने के हो भने वातावरणलाई सहज बनाइदिने हो।
विगतमा राजनीतिक तनावदेखि प्रशासनिक र कानुनी झैझमेलाका कारण लगानीकर्ता आकर्षित हुन नसकेको मानिन्थ्यो। तर अहिले बलियो सरकार, सुधारिएका कानुन र नीति अनि लोड सेडिङ अन्त्यका बावजुद औद्योगिक वातावरण किन बनिरहेको छैन, गम्भीर समीक्षा गर्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा बसन्तराज शर्मा, काठमाडौँ।
निजी क्षेत्रका ठेकेदार कम्पनीको मनोमारीका कारण विकास बजेट खर्च हुन नसकेको निष्कर्षसहित सरकारले 9 महिना अघि नेपाल पूर्वाधार निर्माण कम्पनी स्थापनाको निर्णय गरेको थियो। तर कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुन बाहेक यस कम्पनीले कुनै काम अघि बढाउन सकेको छैन।
सरकारले सडक, विमानस्थल, जलविद्युत, खानेपानी, सुक्खा बन्दरगाह, सडक, नहर, रोपवे, पुल, रेलमार्ग लगायतका पूर्वाधार निर्माण गर्न भन्दै गत असारमा नेपाल पूर्वाधार निर्माण कम्पनी दर्ता गरेको थियो। तर अहिलेसम्म कम्पनीको न कार्यालय छ न त कर्मचारी नै। विकास निर्माणका काम गराउन भन्दै दर्ता गरिएको कम्पनीको विधि पनि बनाइएको छैन। भौतिक पूर्वाधार, अर्थ, ऊर्जा र सहरी विकास मन्त्रालय कम्पनीका संस्थापक हुन्। 7 सदस्यीय सञ्चालक समितिको अहिलेसम्म 2 पटक मात्रै बैठक बसेको छ। अधिकृत पुँजी 10 अर्ब र जारी पुँजी 3 अर्ब सहितको कम्पनीलाई कसरी अगाडि बढाउने भन्नेमा विभागीय मन्त्रालय नै अलमलमा छ।
अहिले चाहिँ नेपाल पूर्वाधार विकास कम्पनी स्थापना हामीले गरिसकेका छौँ। कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएर यो अगाडि बढेको अवस्था हो। अहिले दुई तिनवटा यसको सञ्चालक समिति जुन हामीले बनायो त्यसको बैठक बसिसकेको छ। अब चाँडै यसको चाहिँ हामीले सिइओ नियुक्ति गर्ने र यसको चाहिँ कार्यालय अफिसहरू र अरू प्रक्रियाहरू हामीले चाहिँ पुरा गर्ने क्रममा छौँ।
सार्वजनिक निर्माणको काम गर्न सरकारसँग यसअघि नै निर्माण कम्पनी थियो। निरन्तर घाटाका कारण नेपाल कन्स्ट्रक्सन कम्पनी 8 वर्ष अघि बन्द गरिएको थियो। तर मन्त्री फेरिएपछि विभागीय मन्त्रालयले तदारुकता नै देखाउन छाडेको छ।
अब अहिले चाहिँ के भने हाम्रो विकास निर्माणको गति चाहिँ द्रुत तरिकाले अगाडि बढाउनु पर्ने र हाम्रो चाहिँ के भने विकास निर्माणमा हामीले चाहिँ बढीभन्दा बढी ध्यान दिँदाखेरि अब यो चाहिँ आफ्नै कम्पनी भयो भने, किनभने निर्माण व्यवसायीहरूले पनि त्यो जुन किसिमले चाहिँ उहाँहरूले काम गर्नुपर्ने अहिले धेरै इस्युहरू आएको छ, समयमा काम नसक्ने, विभिन्न ठेक्काहरू लिएर बस्दिने, त्यो हिसाबले चाहिँ सरकारले हात बाँधेर बस्न सक्दैन भन्ने चाहिँ सोचाइ हामीले राखियो र हामीले त्यो कम्पनी चाहिँ अगाडि बढाउने क्रममा छौँ।
निजी क्षेत्रसँग आवश्यक उपकरण नभएकाले विकास निर्माणका काममा ढिलाइ भएको निष्कर्षसहित यही कम्पनी मार्फत उपकरण खरिद गरेर भाडामा लगाउने उद्देश्य समेत राखिएको छ। तर हचुवाका भरमा संस्था बनाउने तर सञ्चालनमा ध्यान नदिने सरकारी कार्यशैलीको पछिल्लो नमुना यही कम्पनी बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। भक्का झापाका राजवंशी समुदायको रैथाने परिकार हो। झापाकै सेरोफेरोमा सीमित यो परिकारले अहिले काठमाडौँमा बजार लिएको छ।
चामलको पिठोलाई थोरै पानी हालेर मुछेपछि कचौराको आकार दिई कपडामा बेरेर चुलामा तातो पानी सहितको भाँडामाथि राखिएको माटाको भाँडामा राखिन्छ, जुन भाँडामा एउटा मात्र प्वाल हुन्छ। पिठो राखिएको माटाको भाँडालाई बाफ नबाहिरिने गरी अर्को भाँडाले छोपिन्छ। केही बेरमै बाफिएर भक्का तयार हुन्छ। भक्का गोलभेडा र धनियाँको चटनीसँग खाने चलन राजवंशी समुदायमा छ। झापा र आसपासको क्षेत्रमा निकै लोकप्रिय भक्का अहिले काठमाडौँमा पनि चल्तीको खाना बनेको छ।
भक्काको बारेमा चाहिँ मैले पत्रिकामा सुनेको हो। यो चाहिँ हेल्दी भएर खान आएको हो, मिठो लाग्छ। सामान्य रूपमा अरू खानुभन्दा, मैदाको पिठो खानुभन्दा यो चाहिँ अलि यसको बनाउने तरिका।
चटनी पनि हुनुपर्छ, त्यो पनि टेस्टी हुनुपर्छ चटनी। अनि यसको चाहिँ यो नुन र खुर्सानी हालेर अचारहरू बनाउँछ नि, त्यस्तो सबै मिसाएर खाँदा चाहिँ राम्रो लाग्छ, मिठो लाग्छ।
खाजाका रूपमा भक्का खानेको संख्या बढेको छ। भक्का राजवंशी समुदायले छोरीको विवाहपछि कोसेलीका रूपमा पठाउने परिकार समेत हो। झापामा विशेष गरी जाडो महिनामा बिहानको खाजाका रूपमा भक्का खाने चलन छ। काठमाडौँमा भने 12 महिना व्यापार हुन थालेको छ।
भक्का चाहिँ हाम्रो पूर्वको मान्छेले नै मन पराउँछ हैन, र तर काठमाडौँको अरू झापाको साथीहरूसँग पूर्वको साथीहरूसँग आउनुभएको साथीहरूले चाहिँ प्राय चक्लेट भक्का, स्विट भक्का, छोइला भक्काहरूलाई मन पराउनुहुन्छ। त्यही भएर समग्रमा व्यापार लगभग उस्तै छ।
राजवंशी समुदायमा पिठोमा केही नमिसाई सादा भक्का खाने चलन रहे पनि काठमाडौँमा भने ग्राहकको चाहना अनुसार चिनी चक्लेट समेत मिसाउने गरिएको छ।
छिटो पाक्ने अनि चिल्लो रहित र स्वास्थ्यकर भएकाले भक्काले काठमाडौँमा बजार लिएको हो। कान्तिपुर समाचारका लागि झापाबाट गणेशमान मुखिया र क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहमा कर्मचारी र जनप्रतिनिधिबीच तालमेल नहुनुको मुख्य कारण के होला? ए अधिकारको लडाईँ, बी स्वार्थ हावी हुनु र सी नीतिगत अन्यल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अधिकारको लडाईँमा 35%, बी स्वार्थ हावी हुनुमा 44% र सी नीतिगत अन्यलमा 21% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, उत्पादनमूलक उद्योग किन उत्साहजनक रूपमा स्थापना नभएका होलान्? ए प्रक्रियागत झन्झट, बी विदेशी लगानी आकर्षित गर्न नसकेर र सी व्यापारमुखी मानसिकता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले सुर्खेतमा सोधेका छौँ, पर्यटकीय स्थल र पार्कमा आयोजना गरिने वनभोजबाट निस्कने फोहोरलाई उचित व्यवस्थापन गर्न के गर्नु पर्ला?
जनताको आवाज।
पर्यटकहरूले पनि के दिनु पर्यो भने आफ्नो जिम्मेवारी, कुनै पनि फोहोर अब डस्टबिनमा हुन्छ कि कहाँ हुन्छ उसले, अथवा यहाँभन्दा बाहिर लगेर फ्याँकेर हुन्छ कि, अनि उसले चाहिँ व्यवस्थापन गर्नु पर्यो।
पिकनिक स्पोट सकिसकेपछि त्यहाँ के के फोहोर गरेको छ त, त्यो त व्यवस्थापन समितिले पनि त्यहाँ रेखदेख गर्नु पर्यो। फोहोर गरेको छ भने उनीहरूलाई सफा गर भन्नु पर्यो।
पिकनिकहरू खाने छुट्टै ठाउँ भएको भइदिए अनि त्यहाँ फोहोरहरू पनि हुन्थेन।
छ नि समिति, त्यसले चाहिँ एक दुईजना चाहिँ दुई तिनजना छुटाउनु पर्ने अवस्था व्यवस्था छ, एउटा छुटाउनु पर्ने आवश्यकता छ।
फोहोरहरू राख्नलाई एउटा डस्टबिन युज गरिएको हुन्छ। त्यहाँ जहाँ देखिन्छ नि डस्टबिन भनेर लेखेको हुन्छ नि, त्यहाँ गएर त्यो फोहोरहरू राख्नुपर्छ।
डस्टबिनहरू व्यवस्था गर्नु पर्यो, अलि व्यवस्थित गर्नु पर्यो, ढल निकासहरू गर्नु पर्यो।
पिकनिक स्पोट भएको कारणले धेरै फोहोर हुन्छ त्यसमा, र त्यो एउटा निश्चित ठाउँ र एरिया बनाइदिए पार यो ठाउँ चाहिँ अभियसली 100% चाहिँ अझै अगाडि बढ्ने थियो र पर्यटकीय स्थलमा धेरै राम्रो बन्ने थियो।
जनचेतनामूलक एउटा बोर्ड, साइन बोर्डहरू राख्न पर्यो गेटभन्दा बाहिर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक उपविजेता चितवन राइनोज पोखरा प्रिमियर लिगको फाइनल नजिक पुगेको छ। विराटनगरलाई आज 18 रनले हराउँदै चितवनले प्लेअफमा स्थान पक्का गरेको हो। पोखरा क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको चितवनले 20 ओभरमा 4 विकेट गुमाई 146 रन बनाएको थियो। ओपनर रोहन मुस्तफा 7 रनमा आउट भए। कप्तान पारस खड्काको 35 रनको योगदान रह्यो। तेस्रो विकेटका लागि रूपमा अनिल शाह व्यक्तिगत 3 रनमा बाहिरिए। बाबर हायतले 25 रन बनाए। आरिफ शेख र सन्नी पटेलले पाँचौं विकेटका लागि अर्धशतकीय साझेदारी गरे। आरिफले 39 र सन्नीले 27 रन बनाए। पुनित मेहरा र मोहम्मद जैद आलमले एक एक विकेट लिए। जवाफमा विराटनगर 19 ओभरमा 128 रनमा अल आउट भयो। विराटनगरले 37 रनमै 6 विकेट गुमाएको थियो। सुनिल धमला 5, मोहम्मद जैद 1, कप्तान प्रदीप ऐरी 9, नुमान खान 18 र राजु रिजाल 1 रनमा आउट भए भने राजेश पुलामी मगरले खाता खोल्नै सकेनन्। सातौं विकेटका लागि लोकेश बम र पुनित मेहराले अर्धशतकीय साझेदारी गरे। पुनितले 24 र लोकेशले 62 रन बनाए। बाँकी खेलाडी सस्तैमा आउट भए। विराटनगरको पारी ध्वस्त पार्न भुवन कार्कीले 3 तथा रोहन मुस्तफा र करण केसीले 2-2 विकेट लिए। धनगढी ब्लुज पोखरा प्रिमियर लिग क्रिकेटको लिग चरणबाटै बाहिरिएको छ। धनगढीको यात्रा लिग चरणमै रोक्ने गरी उसलाई 7 विकेटले पराजित गरेको बुटवल ब्लास्टर्स भने जितसँगै प्लेअफमा पुगेको छ। टस हारेर ब्याटिङको निम्तो पाएको धनगढीका लागि कप्तान दिपेन्द्र सिंह ऐरी 45 बलमा 6 चौका र 2 छक्काको मद्दतले 61 रन बनाएका थिए। उनलाई अविनाश बोहराले शङ्कर राणाको हातबाट क्याच आउट गराएका थिए। त्यस्तै सन्दीप जोराले 32 बलमा 39 र सौरभ खनालले 10 रनको योगदान गरेका थिए। बाँकी अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बुटवलका लागि अविनाश बोहराले 4, ललित सिंह भण्डारीले 3 र सोमपाल कामीले 1 विकेट लिएका थिए। जवाफमा बुटवलले 16 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। उत्कृष्ट सुरुवात गरेको बुटवलले पहिलो विकेटका लागि अझ शतकीय साझेदारी गरेको थियो। ओपनर अफ्ताबुद्दिन अहमदले 23 बलमा 1 चौका र 7 छक्का सहित विस्फोटक 52 रन बनाए। 53 रनमा पहिलो विकेट गुमाएको बुटवलले 105 रनमा दोस्रो विकेटको क्षति बिहोर्यो। दोस्रो विकेटका लागि हर्ष टोङले 21 बलमा 3 चौका र 4 छक्का सहित 40 रन बनाए। अन्तिममा शिवम सिंहले 15 रन बनाए। बलिङमा धनगढीका अनिल खरेलले 2 विकेट लिए। शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पा र सशस्त्र बल प्रहरी बलको एपीएफ क्लबले 1-1 गोलको बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा आज भएको खेलमा दुवै टिमले पहिलो हाफमा गोल गर्न सकेनन्। गोलका लागि पाएका मौका दुवै टिमले खेर फाले। दोस्रो हाफमा भने दुवै टिमले केही सुधारिएको प्रदर्शन गरे। हिमालयन शेर्पाले 47औं मिनटमा गोल गरे। उसका लागि त्रिदेव गुरुङले गोल गरे, तर त्यो अग्रता हिमालयन शेर्पाले लामो समय टिकाउन सकेन। 58औं मिनटमा आशिष लामाको क्रसमा प्रवीण कुमार स्यान्तानले बराबरी गोल फर्काए। त्यसपछि दुवै टिमले गोल गर्न नसकेपछि खेल बराबरीमा सकियो। भोलि त्रिभुवन आर्मी र मनाङ मर्स्याङदी तथा थ्री स्टार र नेपाल पुलिस क्लब आम्ने सामने हुनेछन्। कान्तिपुर खेल समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।